हेलो फ्रेन्ड्स, नमस्ते, सन्चै हुनुहुन्छ? म हुँ वर्षा। आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। अनि अहिलेसम्म जतिजनाले मलाई लाइक अनि सब्सक्राइब गरेर साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद ल। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूले पनि मेरो भिडियो अन्तिमसम्म हेरेर यदि मनपर्छ भने मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब गरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। आउनुहोस् आजको भिडियोको बारेमा सुरु गरौँ है त। आजको भिडियो चाहिँ मैले हजुरहरू सबैको अनुरोधमा सबैजनाको जिज्ञासा मेटाउने भिडियो लिएर आएको छु। मैले योभन्दा अगाडि वर्किङ नेपाल जापान वर्किङको भिडियो मैले जुन अपलोड गरेको थिएँ, त्यस पछाडि सबैजनाले केयर गिभर के हो कस्तो हो भनेर जान्न चाहनुहुन्थ्यो नि त। मैले त्यसको लागि पनि भिडियो एउटा अपलोड गरिदिइसकेको थिएँ। त्यस पछाडि चाहिँ फेरि सबैजनाले इक्जामको डेट फिक्स गरेको थिएन नि त। अनि सबैजनाले चाहिँ फर्म कहिले खुल्छ, फर्म कसरी भर्ने, कहाँबाट भर्ने अनि इक्जामको डेट कहिले भनेर कसरी जाने, कसरी अप्लाई गर्ने भनेर सोध्नु भएको थियो नि त। आज चाहिँ त्यसैलाई नै त्यसको केही जानकारी प्राप्त भएको भएर चाहिँ मैले हजुरहरूको लागि यो भिडियो बनाएको हो। आशा छ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ है त। आउनु सुरु गर्छु है त म ढिला नगरिकन। जापान सरकारले चाहिँ जुन अहिले नर्सिङ केयर गिभरमा ल्याउन त अब विभिन्न क्षेत्रबाट मैले अगाडिको भिडियोमा नै भनिसकेँ होइन, 14 क्षेत्रबाट चाहिँ ल्याउने भने पनि अहिले चाहिँ केयर गिभरमा ल्याउने भनेको थियो नि त। अनि मैले पहिलाको भिडियोमा नि भनेको थिएँ कार्तिकमा चाहिँ गर्ने भनेको छ भनेर मैले भनेको थिएँ नि त। तर अहिले चाहिँ के भनेको छ नि, दुईचोटि गरेर लिने, एउटा अक्टोबर र नोभेम्बर गरेर इक्जाम लिने भनेर तोकेको छ होइन। तर एउटा कुरा चाहिँ साथीहरू, अहिले चाहिँ के भनेको छ भने 1000 जनाले मात्र आवेदन दिन पाउने अथवा 1000 जनाको मात्र आवेदन लिने भन्ने कुरा गरेको छ होइन। त्यसैले जति सक्दो चाँडो हजुरहरू होइन, जतिजना आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ जसले फर्स्टमा फर्म भरेर बुझायो होइन ऊ मात्रै आउन पाउने जस्तो कुरा छ नि त होइन। यो भनेको त 1000 जना मात्रै भन्ने कुरा छ होइन, तर 1000 जना भनेको पनि धेरै हो होइन। त्यही भएर हजुर जतिजनालाई मनैबाट इच्छा छ नि त जापान आउने, जापान गएर काम गर्ने इच्छा छ नि, उहाँहरूले चाहिँ एकदमैसँग यो न्युज हेरेर अनि त्यस पछाडि फर्म चाँडैभन्दा चाँडै फर्मको गरेर आफ्नो इक्जाम दिन चाहिँ जानु होला भन्छु है त। आउनु सुरु गरौँ है त। अनि के भनेको छ भने मैले अलिकति नोट पनि गरेको थिएँ। अनि यसको फर्म चाहिँ सबैजनाले जान्न चाहेको फर्मको कुरा हो नि त। फर्म चाहिँ के भनेको छ भने अनलाइनबाट चाहिँ आवेदन दिनुपर्नेछ भन्ने जानकारी गराएको छ है। हजुर, फर्मको आवेदन चाहिँ अनलाइनबाट आवेदन दिने भनेको छ होइन। अनि यो आवेदन दिन चाहिँ अनलाइन के भनेको होला भने मलाई चाहिँ यस्तो लाग्छ, त्यो भनेको थियो होइन न्युजमा चाहिँ यो इक्जामको आवेदन चाहिँ अनलाइनबाट दिनुपर्ने छ। अनि यो आवेदन दिन चाहिँ काठमाडौँमा रहेको जुन जापानको एम्बेसी छ नि त काठमाडौँमा, त्यो एम्बेसी र अर्को चाहिँ जापान फाउन्डेसनले तोकेको नेपालमै भएको कार्यालयमा चाहिँ गएर टोकन लिनुपर्ने छ भनेको छ है। हजुर, राम्रोसँग सुन्नुहोस् है, यसलाई चाहिँ जापानको एम्बेसी अथवा जापानमै भएको कुन कार्यालय हो नाम भनेको छैन होइन, जापान फाउन्डेसनले तोकेको नेपालमै भएको कार्यालयमा गएर चाहिँ आवेदनको लागि टोकन लिनुपर्ने छ भनेर भनेको छ है। अनि त्यो टोकन लिए पछाडि चाहिँ फर्म भरेर, टोकन लिए पछाडि मात्रै फर्म भरेर चाहिँ इक्जाममा पार्टिसिपेट गर्न पाउँछ, इक्जाममा सहभागी हुन पाउँछ भनेको छ है। हजुरहरूले एकदमै ध्यानसँग सुन्नुहोला है। हजुर, आजको भिडियो लामो नै भए पनि झर्को नमानिकन होइन अन्तिमसम्म हेर्नु होला, किनभने हजुरहरूको लागि नै काम लाग्ने कुराहरू मैले भनिरहेको छु होइन। अनि हजुर, त्यही यस्तै भनेको छ, अनलाइनबाट फर्म भर्ने अनि आवेदन दिनको लागि चाहिँ अथवा सायद एम्बेसीमा गयो भने त्यहाँ पनि फर्म पाउँछ होला जस्तो लाग्छ है मलाई। त्यही भएर अलिकति अगाडि नै गएर बुझ्नु होला भन्न चाहन्छु। अनि त्यहाँबाट टोकन लिनुपर्ने भनेको छ, सायद टोकन लिएपछि फर्म पाउने अनि इक्जाम दिन जाने पनि हुनसक्छ होइन। अनि त्यस पछाडि मैले मेरो अगाडिको भिडियोमा पनि भनिसकेँ, यसको लागि नर्सिङ केयर गिभरमा जानको लागि चाहिँ आफूले जति नै पढे पनि होइन आफ्नो शैक्षिक योग्यता चाहिँ केही पनि सर्टिफिकेटहरू केही पनि देखाउनु पर्दैन, केही पनि चाहिँदैन भनेर मैले अगाडि नै भनिसकेँ होइन। जतिजनाले मेरो भिडियो हेरिसक्नुभयो उहाँहरूले त थाहा पाइसक्नु भएको होला होइन। जतिजनाले हेर्नुभएको छैन अथवा विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ उहाँहरूले मेरो अगाडिको नेपाल जापान वर्किङ भन्ने भिडियो चाहिँ हेर।
अनि साथीहरू, त्यसरी टोकन लिएर फर्म भरेपछि मात्रै इक्जाममा सहभागी हुन पाउने भनेको छ हैन। तर इक्जाम चाहिँ कहाँ हुने भनेर अथवा इक्जामको सेन्टर चाहिँ कहाँ गर्ने भनेर चाहिँ तोकेको छैन। यो पनि केही दिनमा तोक्छ होला, म फेरि हजुरहरूलाई जानकारी गराउने नै छु। अनि त्यस पछाडि के भनेको छ भने मैले अघि नै भनिसकेँ आफ्नो त्यो जति पढे पनि सर्टिफिकेट चाहिँ चाहिँदैन भनेर हैन। तर पनि जापानिजले चाहिँ सर्टिफिकेट नचाहे पनि जापानमा आउनलाई चाहिने उनीहरूको ल्याङ्ग्वेज भाषा अथवा N4 त्यसमा चाहिँ जसरी पनि पास हुनैपर्छ भनेको छ है। N4 pass भएन भने चाहिँ हजुरहरूले त्यो स्किल टेस्ट पनि दिन पाउनुहुन्न, सिप परीक्षण पनि दिन पाउनुहुन्न, त्यस्तो हो नि त। त्यही भएर फर्स्ट अफ अल त N4 नै भइहाल्यो होइन। N4 चाहिँ पास गर्नैपर्छ हजुरहरूले। अनि त्यसपछि जापान सरकारको अनुसार चाहिँ यो अहिले दिने इक्जाम चाहिँ जुन हामीले पहिला नेपालमा दिन्थ्यौँ नि त N5 N4 लिखित, त्यस्तो नभएर अहिलेको यो जुन नर्सिङ केयर गिभरको लागि अहिले इक्जाम हुँदैछ नि त, यो इक्जाम चाहिँ कम्प्युटर सिस्टममा आधारित भनेर भनेको छ कि जापान सरकारले। यसको मतलब चाहिँ कम्प्युटरमै क्वेसनहरू हुन्छ, कम्प्युटरमै आफूले गर्ने, अनि त्यसपछि इक्जाम दिएको केही मिनटमा नै 5 मिनट 10 मिनटभित्रमा नै तपाईँ पास हुनुभयो या फेल त्यो पनि थाहा हुने भनेर भनेको छ होइन। अनि त्यस पछाडि चाहिँ स्किल टेस्ट सिप परीक्षण चाहिँ 60 मिनटको हुने भन्ने तोकेको छ। 60 मिनटको स्किल टेस्टको इक्जाम हुन्छ, त्यसभित्रमा 15वटा क्वेसन, राम्रोसँग सुन्नुहोस् है साथीहरू, 60 मिनटको सिप परीक्षण अथवा स्किल टेस्ट, त्यसभित्रमा चाहिँ 15वटा क्वेसन, 15 क्वेसन चाहिँ हुने भनेको छ होइन। अब त्यो 15वटा क्वेसनभित्रमा त के सोध्छ जापानिज आफै जान्छ नि त इक्जाम लिनलाई, त्यही भएर उनीहरूलाई पनि थाहा हुन्छ। अहिले भनेको चाहिँ यति नै छ। अनि जुन त्यो भाषा टेस्ट भनेको छ नि, ल्याङ्ग्वेज टेस्ट, हजुर ल्याङ्ग्वेज टेस्ट चाहिँ 20 मिनटको भनेको छ। जापानले नेपाल सरकारलाई दिएको जानकारी अनुसार जुन त्यो सिप परीक्षण स्किल टेस्ट चाहिँ 60 मिनट अनि ल्याङ्ग्वेज टेस्ट चाहिँ 20 मिनटको हुनेछ भनेर बताएको छ है त। अनि त्यस पछाडि जतिजना पनि होइन इक्जाम दिन जानुहुन्छ नि, उहाँहरू चाहिँ जतिजना इक्जाम पास गरेर मात्रै जापान जान पाउनुहुन्छ नि त। जतिजनाले इक्जाम पास गर्नुभयो N4 पनि, अनि उनीहरूले लिएको त्यो टेस्ट स्किल टेस्ट पनि पास गर्नुभयो भने चाहिँ जापान जान पाउनुहुन्छ। अनि जतिजना नि पास गरेर जापान आउन योग्य हुनुहुन्छ नि त, उनीहरूले चाहिँ यहाँ आइसके पछाडि स्यालेरीको सुविधा पनि एकदमै राम्रो के हुन्छ नि, निहोन हुन्छ नि जापानिजहरू सरह अथवा काम हेरेर के अब त्यस्तै काम पऱ्यो भने उनीहरूको भन्दा बढी पनि तलब अनि सुविधाहरू पाउने भनेर चाहिँ भनेको छ होइन। त्यस्तो सुविधाहरू पनि पाउने कुरा चाहिँ फिक्स गरेको छ जापान सरकारले नेपाललाई भनेको छ। साथीहरू, मैले अघि नै भनिहालेँ योपालिको इक्जाम चाहिँ कम्प्युटर सिस्टममा हुन्छ भनेर होइन। अनि त्यसैले नेपाल सरकारले पनि के भनेको छ भने जतिजना इक्जाम दिन चाहनुहुन्छ यो जापान वर्किङको लागि होइन, जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ सबै इक्जाम चाहिँ कम्प्युटर सिस्टममा हुने भएको भएर त्यही अनुसारको तयारी गर्नुहुन नेपाल सरकारले पनि अनुरोध गरेको मैले न्युजमा हेरेको थिएँ होइन। म पनि हजुरहरूलाई अनुरोध गर्छु त्यही अनुसारको तयारी, त्यही अनुसारको प्र्याक्टिस गर्नुहोला, राम्रोसँग दिनुहोला है त। सबै इक्जामहरू जापानिज आफै गएर लिन्छ नि त, अनि सबै इक्जामहरू पास भएपछि मात्रै हजुरहरू जापान आउन पाउनुहुनेछ है त। अनि त्यस पछाडि जसले सबै इक्जामहरू पास गर्नुहुन्छ नि उहाँहरूको नाम चाहिँ रोस्टरमा लेखाउने भनेर भनेको छ है। अनि त्यस पछाडि चाहिँ भिजा जुन हजुरहरूले वर्किङको लागि भनेर सबै दिएपछि भिजा पाउँछ नि त, त्यो भिजा पाए पछाडि मात्रै हजुरहरूले चाहिँ जापानलाई वर्किङको गन्तव्य बनाउन सक्नुहुन्छ भनेर भनेको छ होइन। त्यसैले साथीहरू एकदमै राम्रो चान्स छ, तर 1000 जना भनेको छ होइन, यो कुरा नबिर्सिनु। त्यसैले जतिजना पनि कोही त अब साथी यसले यस्तो भने हल्ला छ भनेर पढ्दै नपढेको मान्छेहरू नै आउने भन्ने सोचाइमा नि हुनुहुन्छ होइन। म उहाँहरूलाई के भन्छु भने टाइम र मनी वेस्ट नगर्नुहोस्, पहिला राम्रोसँग बुझ्नुहोस् जापानको बारेमा, अनि त्यस पछाडि ल्याङ्ग्वेज राम्रोसँग पढ्नुहोस् अनि मात्रै आउनुहोस्। अनि जतिजना अनि एकदमै कतिजनालाई आउनु मन छ नि त, अनि 1000 जनाको मात्रै आवेदन लिने भनेको भएर चाहिँ जति सक्दो चाँडो हजुरहरूले अथवा अनलाइनमा हेरेर भन्न पनि सक्नुहुन्छ, अथवा अनलाइनबाट जान्नु भएन त्यस्तो भयो भने काठमाडौँमा रहेको जुन जापानिजको एम्बेसी छ, जापानिज एम्बेसी, यदि त्यो हजुरहरूलाई ठाउँ थाहा छैन भने म्यापमा गुगलमा सर्च गरेर जापानिज एम्बेसी इन केतियामा हाल्नुभयो भने आउँछ नि त। अनि त्यसमा गएर बुझेर अनि त्यसपछि के हो भनेर आफू बुझ्न पनि सक्नुहुन्छ, त्यहाँबाट टोकन लिने भनेको छ है।
प्राप्त जानकारी अनुसार चाहिँ सायद फर्म पनि त्यही पाउन पनि सक्छ होइन। त्यो कुराहरू राम्रोसँग बुझेर अनि राम्रोसँग इक्जाम दिनु होला। सबै इक्जामहरू कम्प्युटरमा हुने भनेको छ, त्यही भएर त्यही अनुसारको तयारी गर्नुहोला। अनि मैले भनिहालेँ त्यो ल्याङ्ग्वेज टेस्ट चाहिँ 20 मिनटको हुन्छ भनेको छ। 20 मिनट हजुरहरूले कम्प्युटरमा गर्नुहोस् अनि सकेको 5 मिनट अथवा 10 मिनटभित्रमा, धेरैमा 10 मिनटभित्रमा नै हजुरहरूको रिजल्ट चाहिँ पास फेल उतिखेरै लगातै भनिदिने थाहा हुनेछ होइन, थाहा हुनेछ। अनि त्यस पछाडि अर्को त्यो जुन स्किल टेस्ट भन्यो, सिप परीक्षण चाहिँ 60 मिनटको भनेको छ। My God, 60 minute भनेको त अलिकति लङ नै हो नि त होइन, तर पनि नआत्तिकन दिनुहोस्। तर त्यसभित्रमा 60 मिनट भए पनि 15वटा क्वेसन मात्रै हुनेछ भनेको छ होइन। सायद त्योभित्र त्यस्तै होला। अब अपरिचित बिरामी भयो भने के गर्ने, अनि कतै के भयो भने के गर्ने, जापानको एम्बुलेन्सहरूको नम्बर यस्तोहरू यस्तोहरू चाहिँ अलिकति नेटबाट पनि सर्च गरेर गर्नु होला। अब यस्तो पऱ्यो भने एम्बुलेन्स बोलाउनु पऱ्यो भने कसरी बोलाउने, यस्तो यस्तोहरू पनि त सोध्न सक्छ नि। यस्तो यस्तै त हुन्छ नि, 15वटा क्वेसन के हुन्छ होला र। अब मान्छे ढल्यो भने के गर्ने, एम्बुलेन्स कसरी बोलाउने, अनि अलिअलि त्यही के अब जुन केयर गिभरमा आउन लागेको त्यही भित्रको क्वेसनहरू त्यसैलाई समावेश गरेर सोध्छ त होला। सबैजनालाई अल the best होइन। अनि अहिले चाहिँ त्यो इक्जाम दिने सेन्टर तोकेको छैन, त्यो पनि म प्राप्त भएपछि हजुरहरूलाई जानकारी गराउनेछु। यस्तै यस्तै जापानको बारेमा जानकारी प्राप्त गर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला है त। अनि त्यस पछाडि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। म फेरि प्राप्त जानकारी अनुसार केही जुन मलाई थाहा हुन्छ अथवा मैले पनि यहाँ कति सर्च गर्ने गर्छु नि त, अब त्यत्तिकै हजुरहरूलाई झुटो कुरा भन्ने कुरा पनि त भएन नि त। अनि त्यही भएर मैले पनि यहाँको न्युज हेरेर अनि अथवा आफूले पनि कति सर्च गरेर अनि मात्रै यो भिडियोहरू बनाउँछु नि त। अनि मैले थाहा पाएको कुराहरू हजुरहरूलाई सेयर गर्ने त हो। अनि अहिले चाहिँ यति कुरा न्युजमा आएको थियो नि त, अनि मैले हजुरहरूलाई भनेँ। अनि अब चाहिँ जुन त्यो सेन्टर चाहिँ बाँकी छ भनेको छ, सेन्टर पनि अब लगभग केही दिनमा अथवा फर्म खुले पछाडि गर्न पनि सक्छ होइन। त्यो पनि भन्ने बित्तिकै म हजुरहरूको लागि फेरि सेयर गर्ने नै छु होइन। त्यतिन्जेलसम्मको लागि मलाई हेरेर साथ दिनुहोला, मेरो मन पर्यो भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि कतिजनालाई थाहा नहुन पनि सक्छ होइन, त्यसैले यो जुन न्युज यो भिडियो छ यसलाई चाहिँ सेयर गरेर सबैले थाहा हुने गरी उनीहरूसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु है त। अनि अल the best जतिजना पनि इक्जाम दिने सोचाइमा हुनुहुन्छ होइन। अनि राम्रोसँग अलि मैले अगाडिको भिडियोमा पनि भनिसकेँ, स्माइल चाहिँ नबिर्सिनु होला जापानिजको अगाडि हुन्छ नि इन्टरभ्यू दिँदा अथवा नर्भस कहिले पनि नहुनुहोस्, आफूमा कन्फिडेन्ट भएर दिनुपर्छ, जे पनि राम्रो हुन्छ है त। अल the best, sayonara.